देश जटिल मोडमा, युवालाई श्रम र उत्पादनमा जोड्न प्रचण्डको आग्रह। विद्या भण्डारी एमाले फर्कन मिल्छ कि मिल्दैन? ओली भन्छन् पार्टीको निर्णयमा भर पर्छ। इलाममा झगडाका क्रममा धारिलो प्रहार, 21 वर्षीय युवकको मृत्यु। सेफ्टी ट्याङ्की दुर्घटना, पाँचथरमा एकको ज्यान गयो, दुईको अवस्था गम्भीर। एनसेलले बन्द गर्यो करोडपति योजना, असार मसान्तसम्मका विजेता आजै घोषणा गर्ने। सुनको मूल्य फेरि बढ्यो, प्रति तोला 300 रुपियाँले वृद्धि। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश जटिल मोडमा रहेको बताए। बिहिबार ललितपुरमा श्रम उत्पादनमा वाइसिएल अभियानको शुभारम्भ गर्दै अध्यक्ष प्रचण्डले देश अहिले संविधान, गणतन्त्र, सुशासन, सामाजिक न्याय र समृद्धिको दृष्टिकोणले निकै नै जटिल मोडमा रहेको उल्लेख बताएका हुन्। उनले जनतासँग राम्रो सम्बन्ध बढाएर श्रम र उत्पादन कार्यमा आफ्नो उत्पादनलाई जोडेर सुशासनको पक्षमा, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा लाग्न आग्रह गरेका छन्। अध्यक्ष प्रचण्डले युवालाई संगठित गरेर मात्र परिवर्तन उल्टाउनेहरू विरुद्ध सफलता हात पार्न सक्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीमा फर्कन मिल्छ कि मिल्दैन भनेर पार्टीले निर्णय लिने बताएका छन्। पत्रकार विजय कुमार पाण्डेसँग दिशा निर्देशनमा अन्तर्वार्ता दिँदै प्रधानमन्त्री ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी राजनीतिमा फर्कने विषयमा आफूसँग सल्लाह पनि नगरेको बताए। यसमा उहाँले अरूसँग मलाई थाहा छैन, मसँग सरसल्लाह गर्नु भएन र पार्टीमा आधिकारिक ढङ्गले सरसल्लाह गर्नु भएन, कुनै मौखिक वा लिखित पार्टीमा केही गर्नु भएन, पूर्व राष्ट्रपति भण्डारीलाई लक्ष्य गर्दै प्रधानमन्त्री ओलीले भने। पूर्व राष्ट्रपति भण्डारीले हालै एमालेको सदस्यता नवीकरण गरेकी थिए। यसबारे सोधिएको प्रश्नमा प्रधानमन्त्री ओलीले भने, यसमा पार्टीले बसेर निर्णय गर्नुपर्छ, किनभने उहाँ आफ्नै हिसाबले राष्ट्रपतिमा जानुभएको होइन, हामीले पठाएको हो। राष्ट्रपति उम्मेद्वार हुने भनेपछि पार्टी छोडेर जानुभयो, त्यसअघि हाम्रो उपाध्यक्ष नै हो। झगडाका क्रममा धारिलो हतियार प्रहार हुँदा इलाममा एक युवकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय इलाकाका प्रहरी एसपी एकनारायण कोइरालाका अनुसार बुधबार राति 10:30 बजेतिर सूर्योदय नगरपालिका 1 भालुखोपमा दुई युवा बीच झगडा भएको थियो। स्थानीय काजी तामाङको घरमा माईजोगमाई 2 तारासिंह गाउँपालिका 21 वर्षे प्रकाश चापागाईको हत्या भएको प्रहरीले जानकारी दिएको छ। सूर्योदय नगरपालिका 1 सिरिसेका 33 वर्षीय किरण शेर्पासँग झगडा भएपछि शेर्पाले चापागाईमाथि धारिलो हतियार प्रहार गरेका थिए। प्रहरीका अनुसार प्रकाश दाजु निरोज चापागाईको ससुराली गएका थिए। निर्माणाधीन सेफ्टी ट्याङ्कीभित्र निसासिएर 5 थरका एकजना मजदुरको ज्यान गएको छ। सोही घटनामा थप दुई मजदुर बेहोस बनेर सिकिस्त अवस्थामा उपचाररत छन्। जिल्ला प्रहरी कार्यालय 5 थरका डीएसपी कौशल बुढाथोकीले दिएको जानकारी अनुसार फाल्गुनन्द गाउँपालिका 5 मा रहने धुर्वेसी पञ्चमी सहकारी संस्थाको निर्माणाधीन भवनमा यो घटना भएको हो। बुधबार अपराह्न 5:20 गएको बेला सोही ठाउँ रत्न चेम्जोङ ट्याङ्कीभित्र पसेका थिए। एनसेलले ग्राहकहरूलाई नगद पुरस्कार दिने सधैँ अन करोडपति योजना बन्द गरेको छ। आज साउन 1 गते एक सार्वजनिक सूचना प्रकाशित गर्दै यो योजना नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशन बमोजिम आजबाट लागू हुने गरी बन्द गरेको कम्पनीले जनाएको छ। असार 1 गतेबाट सञ्चालनमा ल्याएको यो योजना नगद पुरस्कार स्वरूप हरेक हप्ता 10 जना ग्राहकले प्रति व्यक्ति 1 लाख रुपियाँ पाउँदै आएका थिए। त्यस्तै बम्पर पुरस्कारका रूपमा एकजनालाई 1 करोड रुपियाँ दिने घोषणा गरेको थियो। प्राधिकरणको निर्देशन बमोजिम योजना बन्द गरे पनि एनसेलले हिजो असार मसान्तसम्म योजनामा सहभागी ग्राहकलाई भने आजै पुरस्कारका लागि ग्राहक घोषणा गर्ने बताएको छ। बिहिबार सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबारको तुलनामा बिहिबार सुन प्रति तोला 300 रुपियाँले बढेको हो। बुधबार सुन प्रति तोला 1,92,000 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै बिहिबार भने सुन प्रति तोला 1,92,300 रुपियाँमा कारोबार भइरहेको छ। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।